दर्शकहरू नमस्कार। प्रदेश बहसको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, हामी यो कार्यक्रममा समाजमा हुने गरेका विभिन्न किसिमका विषयवस्तुका साथै विभिन्न किसिमका समाजमा भए गरेका विषयवस्तुमा चर्चा परिचर्चा छलफल र बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी सुदूरपश्चिमको विशेष कला संस्कृति र रीतिरिवाज भन्नुपर्छ, विशेष गरेर लोक देउडासँग चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जसको लागि आज हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ देउडा गायक तथा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सभासद नरेन्द्र राज रेग्मी र यो सँगै हुनुहुन्छ लोक देउडा गायिका तथा मोडेल हुनुहुन्छ लक्ष्मी आचार्य। म यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
म हाम्रो वरिष्ठ गायक रेग्मी सरसँग जान चाहेँ।
हजुर,
केमा व्यस्त हुनुहुन्छ खास गरी अहिलेको यो समय कसरी व्यतीत भइरहेको छ यहाँको?
यो साँच्चीकै यो कोरोनाले गर्दाखेरि एक वर्ष त सिधै घरमा नै बसियो। अब अलिकति चाहिँ फुक्लो हुन्छ कि भनेको फेरि चाहिँ यो कोरोनाले चाहिँ च्यापिरहेछ। नत्र भने मेला महोत्सवमा अझै पनि चाहिँ बुढी अवस्थामा भए पनि माया गर्थे, कहिलेकाहीँ बोलाउँथे। अहिले म चाहिँ घरमै नातिनीलाई चाहिँ म भुल्याएर बसेको चाहिँ बस्नु बाहेक अरू छैन। कहिलेकाहीँ लेख्ने भाकाहरू बनाउने काम चाहिँ चलिरहेछ।
लक्ष्मीजीको के छ दिनचर्या?
मेरो पनि ठिकै छ। काठमाडौँमा बस्छु, कहिलेकाहीँ यसो आएको बेलामा दाइसँग नभेटिकन जान पनि मन लाग्दैन। जे होस् मेरो पनि लकडाउनमै चाहिँ बित्यो, जे होस् राम्रै छ, गीत सङ्गीत कन्टिन्यू भइरहेछ, राम्रै छ।
अनि रेग्मी सर, जस्तो यहाँ चाहिँ खास गरी कलाकारिता क्षेत्रमा भनौँ न, खास गरी यहाँ वरिष्ठ देउडा गायक हुनुहुन्छ, लामो समय भयो तपाईँ यो गायन क्षेत्रमा लाग्नु भएको।
हजुर
खास गरेर भन्नुपर्दा तपाईँले सुदूरपश्चिम क्षेत्रको कला संस्कृतिलाई मा निकै नै योगदान पुर्याउनु भएको छ गीत सङ्गीतको माध्यमबाट।
हजुर हजुर।
कति भयो यो क्षेत्रमा लागेको, खास यहाँका अनुभव के छन् तिता मिठा छोटोमा बताइदिनु।
साँच्चीकै भन्दा यो अहिले त धेरै कुनै पनि चाहिँ मतलब कि स्टुडियोमा गायो भने चाहिँ त्यो गीत सबै ठाउँ बज्छ। पहिले हाम्रो पालामा के थियो भने रेडियो नेपालमा भोइस टेस्ट नगर्नसम्म चाहिँ यिनी मिडियामा चाहिँ बज्दैन थिए। त्यो भएको हुनाले म अथोराइज चाहिँ रूपमा भोइस टेस्ट पास गरेको मैले रेडियो नेपालमा 2045 सालमा र पहिलो एल्बम पनि निकालेको मैले चाहिँ 2045 सालमै हो। र म मेरो गीतको अथवा मेरो साङ्गीतिक यात्राको प्रारम्भ भन्दाखेरि 2044 सालमा हो भन्न चाहन्छु। किनभने एक गीतले गर्दाखेरि यो कलाकारको चाहिँ लोगो पछाडि चाहिँ कलाकार भन्ने चाहिँ जोडाउने एउटा गीत छ, त्यो गीतले चाहिँ 2044 साल नै भन्न चाहन्छु म।
यहाँका थुप्रै गीत छन् होइन, करिब करिब यहाँले 52वटा एल्बम निकाल्नु भएको छ, करिब 72, यहाँले 72वटा एल्बम निकालिसक्नु भएको छ।
72वटा नै। हजुर हजुर सर। हजुर
यो सँगै यहाँले 1000भन्दा बढी गीतहरू गाइ पनि सक्नु भएको छ। यस्तै थुप्रै यहाँका रचना सङ्गीत पनि रहेका होलान् होइन।
हजुर सर। हजुर हजुर
खास गरी यो सुदूरपश्चिम क्षेत्रका आम दर्शक श्रोताहरूले तपाईँको चैर मुसी चैर अनि ढुक्कु रामचढी अनि भन्साली तेरो दिदी कहाँ छ होइन, अनि लगायतका थुप्रै गीतहरू यहाँको जनजिब्रोमा झुन्डिएका गीतहरू हुन् होइन।
हजुर हजुर हजुर
अनि यो गर्दाखेरि तपाईँले यो जो गर्नुभयो नि, यी गीतहरू गाइराख्दाखेरि भनौँ न श्रोता दर्शकमाझ पस्कँदाखेरि कस्तो अनुभव रह्यो यहाँको?
हजुर हजुर हजुर। साँच्चीकै भन्दा हिजोका दिनहरूमा हामीले गाउँदाखेरि पनि समाजमा डर मान्नुपर्ने स्थिति थियो। मैले घर परिवारबाटै पनि चाहिँ यदि गीत गाइहाल्यो भने यो त दुखी हुने हो, यो चाहिँ मतलब यो कामै लाग्दैन भन्ने एउटा, अनि गीत गाइहाल्यो भने चाहिँ यो अब काम लाग्दैन, यो पढ्न लेख्न छोड्यो, यो चाहिँ मतलब कि अब यो गाइने हजुर बिग्रियो गाइने भयो।
बिग्रियो भन्ने खालको
हजुर, दृष्टि फरक थियो सर
भनेपछि हेर्ने दृष्टिकोण अलिक फरक थियो
फरक थियो।
होइन। हामीले गाउँदाखेरि पनि लुकेर गाउनुपर्ने स्थिति थियो।
त्यो
केटाकेटी गाउनु भनेको त्यो त चाहिँ अनि त करिब करिब गाउँबाटै निकाला हुन्थ्यो कि भन्ने बहिष्कृत हुने स्थिति चाहिँमा यो साङ्गीतिक यात्रामा प्रारम्भ गरियो।
समाजबाट बहिष्कृत। लक्ष्मीजीको गायन यात्रा भनौँ न, तपाईँ त लोकगीत पनि गाउनुहुन्छ, देउडा गीत पनि गाउनुहुन्छ, यसको साथसाथै मोडलिङमा पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
कति भयो यो उसमा लागेको, यो क्षेत्रमा लागेको?
लगभग त्यही 7 देखि 8 वर्ष पुरा हुन थाल्यो। 7-8 वर्ष यस्तै भयो।
सुरुवाती दिनमा त जे होस् मैले पनि स्ट्रगल धनगढीबाट नै सुरुवात भएको होइन दाइ मेरो पनि।
एकदमै एकदमै नानु।
र अब मेरो जन्म चाहिँ उता टिकापुरमा भयो। त्यस पछाडि चाहिँ अब म यो अफिसमा काम गर्थेँ टिम्बर कर्पोरेसनमा। र अब अफिसमा काम गर्दा गर्दै पनि अब एउटा आफ्नो एउटा क्षेत्रको अथवा एउटा वेशभूषा हाम्रो एउटा पश्चिमको एक खालको चाहिँ एउटा हाम्रो चाहिँ टिपिकल देउडा गीतहरूमा एकदमै इच्छाहरू चाहिँ त्यो चाहनाहरू हुन्थ्यो कि गीत गाउन पाए हुन्थ्यो, आफ्नो कला त संस्कृतिलाई एकदम माया गरिराख्न पाए हुन्थ्यो, अझ यो क्षेत्रलाई चिनाउनको लागि केही अझ राम्रा गीतहरू गर्न पाए हुन्थ्यो, केही राम्रा कामहरू गर्न पाए हुन्थ्यो, हाम्रो यो कला संस्कृतिलाई चाहिँ मर्न दिनु चाहिँ हुँदैन भन्ने खालको चाहिँ लाग्थ्यो मनमा चाहिँ। त्यो सिलसिलामा चाहिँ दाइसँग भेट भयो होइन दाइ। त्यस्तै धनगढीको महोत्सव यताउति हुँदा चाहिँ हाम्रो चाहिँ भेटघाट भयो। अनि हाम्रो चाहिँ नवराज रिमालले भेट गराइदिनु भएको थियो।
वास्तवमा नवराज रिमाल सरलाई उहाँलाई पनि एकदमै सम्झिनुपर्छ।
हामीले एकदम मिस गरिरहेका छौँ उहाँलाई पनि। र अनि उहाँसँग भेट्ने ठुलो धेरै धोको थियो मेरो चाहिँ। अनि हाम्रो त्यस्तो भेट नहुने, म चाहिँ अब एसएलसी दिने बित्तिकै जागिर गर्ने, अलिकति टाइम हुने बित्तिकै अनि यो हाम्रो चाहिँ संस्कृतिलाई जगेर्ना गर्ने कामपट्टि पनि लागिरहन्थेँ कि दाइसँग भेट भयो।
त हजुर,
खासमा चाहिँ गायिका बनाउन चाहिँ दाइले लगेर जानुभयो, मलाई काठमाडौँ बोकेर लानुभयो।
यो उसले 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 सधैँ भन्ने चाहिँ मतलब कि चाहिँ यहीँ टिम्बरमा काम गर्नुहुन्थ्यो नानु, दाजु म एउटा चाहिँ देउडा गीत गाउने ठुलो रहर थियो भन्ने, अनि गाउँछु भन्ने भन्यो।
हजुर हजुर हजुर। रहर त त्यही पनि हजुरसँग गाउनु। हजुर
अनि एक दिन म एउटा प्रोग्राममा थिएँ, अनि नानुलाई चाहिँ मतलब चाहिँ म गीत गाउँछु, अनि चाहिँ नानुले भनेर चाहिँ उसले फोनैबाट चाहिँ स्वर सुन्दा तिमी राम्रो गाउन सक्छौ, अब मैले चाहिँ बाटो मात्र देखाउने हो नानु, मैले होइन जाउँला एक फेरा काठमाडौँ चाहिँ मतलब चाहिँ गएर चाहिँ तिमी रेकर्ड गर है भनेर चाहिँ मैले अब किनभने उहाँको स्वर उहाँको चाहिँ लगान चाहिँ उहाँ त्यसपछि हो।
हजुर। दाइ मेरो स्वर सुन्नुहोस् न कस्तो रहेछ भने मैले गाएँ। हजुर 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 हजुर
मैले चान्स बस उहाँको पनि अफिसियल काममै काठमाडौँ हुनुहुन्थ्यो, म काठमाडौँ चाहिँ साँच्चीकै नानुले चाहिँ म यहाँ छु दादा चाहिँ मतलब चाहिँ म भेटौँ भनिसकेपछि विशेषमा गयौँ होइन,
हजुर त भेटौँ। हजुर हजुर।
विशेष आलापमा हो, आलापमा गयौँ पहिले, आलापमा चाहिँ हो विजय चाहिँ त्यहाँ थियो, त्यहाँ गएर म फर्किहालेँ।
आलाप स्टुडियोमा, आलापमा स्टुडियोमा त्यति बेला। हजुर, विजय त्यहाँ हुनुहुन्थ्यो। हजुर हजुर। खासमा दाइको गीतको चाहिँ हामीले एल्बमको कुरा गरेका थियौँ, एउटा गाउनु पर्ने छ नानु, तिमीले एउटा मिठो गाउँछ मेरोमा गाइदेऊ भन्नुभएको थियो।
हो देउडै गाउनु भनेर गएको हामी।
अनि के के मेसो मिलेन होइन दाइ, गाउने अवसर मिलेन।
म दोस्रो दिन फर्किहाल्नु पर्ने। हजुर
त्यस पछाडि म रामजी खाँडसँग चाहिँ गाएर आएँ होइन। अनि तर आज आएर पनि भनौँ न एउटा चाहिँ दाइ एउटा सर्जक अथवा यस्तो राम्रो अथवा मिठो एउटा गीत गाउने सुदूरपश्चिमकै हस्ती भनौँ न एउटा यो हाम्रो संस्कृतिको लागि चाहिँ होइन।
म अहिले हजुर
अब आखिर मैले उहाँकै गीतबाट चाहिँ अहिले हिट हुनुपर्ने रहेछ अथवा जे होस् धेरैजनाले मन पराइदिनु।
तपाईँहरू भनौँ न दुवैजना जागिरे, उहाँ 38 सालमा शिक्षण पेसामा हुनुहुन्थ्यो
हजुर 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 हो।
हजुर म 40 सालमा थाहै भएको।
होइन, 40 सालमा थाहै हुनुभयो
हजुर
हजुर हजुर।
होइन, उहाँ चाहिँ त्यो पेसा छोडेर आउनुभयो, तपाईँ चाहिँ
टिम्बर कर्पोरेसनमा थिएँ, छोडेँ भनौँ मैले, करारमा जागिर गर्थेँ।
टिम्बर कर्पोरेसनमा हुनुहुन्थ्यो, तपाईँ पनि त्यो पेसा छोडेर यता आउनुभयो होइन।
हजुर छोडेँ हजुर, यता व्यस्त हुन थालेपछि।
म खास भन्नुपर्दाखेरि जागिर भन्दा पनि यो क्षेत्रतिर किन चाहिँ केले त्यसरी आकर्षण गर्यो, केले तान्यो?
मैले सुरु गरौँ पहिला। के अरे यसो भयो
लक्ष्मीबाटै जाउँ त्यसो।
के अरे कस्तो भन्दाखेरि आफ्नो हाम्रो सुदूरपश्चिम भनेको प्राय मान्छेले चाहिँ एकदम टाढा नै हो कि सुदूरपश्चिम भन्ने खालको धेरैलाई ठाउँ थाहा नहुने होइन, अथवा हामीलाई त पूर्वतिर भने जता पनि थाहा हुन्छ नि।
हजुर
अब पूर्वतिर चाहिँ मान्छेले सुन्दा सुदूरपश्चिम कता अलिकति पिछडिएको ठाउँ अथवा धेरै टाढा अथवा धेरै विकास ठाउँ नभएको ठाउँ हो कि भन्ने चाहिँ मान्छेलाई लाग्छ होइन। तर एउटा चाहिँ हामीले चाहिँ गीत जस्तै लोकगीत भयो अथवा हामीले चाहिँ देउडा गीत गायौँ होइन, एउटा पेसामा हुँदा एउटा पेसा मात्रै काम गरिने भयो कि होइन। जस्तै म जागिर गरेछु, म जागिरभित्रै रहने भएँ, सीमित व्यक्तिले मलाई चिन्नुहुन्छ र म भित्र भएको कलालाई पनि मैले बाहिर ल्याउनु त पर्यो नि त होइन।
हजुर
मेरो त इच्छा चाहना भन्ने त म गायिका हुनु हो होइन, अथवा म मोडलिङ गरिरहेको छु होइन, मैले मेरो ठाउँलाई चाहिँ एक्स्ट्रा कसरी चिनाउने त नि होइन, प्लस आफू पनि एक्स्ट्रा कसरी चिनिने त, अनि आफ्नो ठाउँलाई कसरी अगाडि चिनाउनको लागि अगाडि बढ्ने त माध्यम त यही नै हो, आफूमा अब जे छ त्यही गरिन्छ होइन। अनि त्यो भएको कारणले गर्दा अनि मलाई चाहिँ इन्ट्रेस्ट अब पहिल्यैदेखि अब गायकीमा एकदम धेरै इन्ट्रेस्ट पनि थियो कि म त्यो हो।
तपाईँको सुरुमा तपाईँलाई चर्चामा ल्याउने चिनाउने गीत चाहिँ कुन हो,
अब अहिले चाहिँ आफ्नै नाम मन पर्यो नै हो।
के छ त्यसको, केही
त्यसमा चाहिँ के छ भन्दा लोकगीत हो यो खासमा चाहिँ। अहिले पछिल्लो समयमा एकदमै अब जे चर्चा एकदम लिइरहेको छ।
के छ त्यसमा थोरै गाएर सुनाउँछु।
हुन्छ, त्यो के हाम्रो चाहिँ टिममा चाहिँ अलिकति सम्झ्यौँ टिमलाई होइन, फेरि जस्तो भए पनि अब सम्झिनुपर्छ।
हजुर हजुर एकदम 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 सम्झिनुपर्छ।
हाम्रो बसन्त थापाजी हुनुहुन्छ, उहाँलाई एकदम मैले सम्झिरहेकी छु। उहाँको सङ्गीत रहेको छ, प्रहलाद सुवेदीको चाहिँ शब्द रहेको छ, अनि कुलेन्द्र विक र मैले आवाज दिएका छौँ। पछिल्लो समयमा निकै नै धेरैजनाले रुचाइदिनु भएको छ, जुन मेरो गायकी मन पराउनु भएको छ, अलिकति गाउँछु।
ल ल ल, यस ओके।
मैले मेरो टिमलाई पनि सम्झिरहेकी छु, दाइले सुनिदिनु हुनेछ।
ल,
झरे जस्तै सुन्तला बोटबाट बोली झर्यो गुलाबी ओठबाट, है मायालुले बोलाउँदै झर्यो आज मलाई आफ्नै न मन पर्यो, है आज मलाई आफ्नै न मन पर्यो भन्ने खालको मैले अलिकति गाएँ।
मिठो
यो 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 यो
हजुर
मिठो रहेछ।
गीतले तपाईँलाई
हजुर, जस अहिले एकदमै चिनाइरहेको छ यो गीतबाट चाहिँ सबैतिर, पश्चिम महाकालीसम्म।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ
हजुर,
त्यसपछि तपाईँको अहिले एकदमै चर्चामा रहेको गीत भन्साली तेरो दिदी कहाँ छ भन्ने छ नि, अनि यो चाहिँ भनौँ न यसको गीतको भनौँ न रचनाकार अनि सबै के छ, तपाईँ आफै अथवा कसरी?
भन्साली। हजुर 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 हजुर।
यसमा छोटो म बोलिदिउँ सर।
दाइले बोल्नुहुन्छ, अग्रज व्यक्ति उहाँ हो होइन?
ए नै यो साँच्चीकै यो पहिले मेरो सासु बुहारी एल्बमको नाम चाहिँ सासु बुहारी थियो।
हजुर हजुर हो
सीता बनी बास सर्क बादल मनुदास शब्द थियो।
हजुर
यो चक्रबाबुले चाहिँ एक वर्ष पहिले, अहिले भन्दा एक वर्ष पहिले यसो यसो छ अङ्कल, यो मैले गर्न चाहेको, यो हजुरसँग चाहिँ मिल्दो रहेछ, के गर्ने होला भन्दा मैले त्यो बेला मैले के भनेको थिएँ भने ठिक छ, बसेर चाहिँ मात्रै सल्लाह गरौँला नि त, सक्यो भने सक्दो मैले आफैले निकाल्ने भनेको थिएँ, तर मैले नाइ पनि भनेको थिएन।
हजुर हजुर
अनि अपरझट अस्ति नै चाहिँ मतलब कि आएर चक्रबाबुले चाहिँ मैले अङ्कल यसो यसो गरेँ, यसमा सक्यो भने यो भिजुअलमा चाहिँ तपाईँले म यहाँबाट चाहिँ टिकट पठाउँछु, चाहिँ तपाईँले चाहिँ आइदिनु पऱ्यो, के के हो नर्म्सहरू म त्यो गर्न चाहिँ तयार छु।
हजुर
अनि लक्ष्मीको नाम पनि थियो, लक्ष्मी र म चाहिँ गाउँदैछु भन्दाखेरि मलाई अझै के इन्ट्रेस्ट पऱ्यो भने उसले पहिल्यैदेखि नै देउडा गाउन चाहिँ लागेको, यसमा यो जुडेछ भनेर चाहिँ मलाई अझै खुसी लाग्यो।
हजुर
र मैले भने हुन्छ बा, यो के भने स्रष्टा सर्जक जसको सम्पत्ति हो त्यो नमरोस्, भाइहरूले मेरा चाहिँ धेरै छन्, कसैले यसलाई राम्रो गर्छ भनेर चाहिँ म चाहिँ गर्दा हुन्छ भनेर चाहिँ मैले भनेँ।
हजुर हजुर हो
र अर्को कुरो यो गीतले राम्रो न्याय पायो। मैले चाहिँ जुन चक्रले चाहिँ फ्युजन गर्यो, जो उहाँ दुईले चाहिँ मतलब गीत गाएको छ, यो गीतले जुन चर्चा पाएको छ, मलाई लाग्छ यो गीतले चाहिँ
हजुर हजुर
यो यसमा जोड्न मन लाग्यो, सुरुमा सासु बुहारीबाट यो परिमार्जित भयो
हजुर यो गीत हजुर हजुर यो
भयो र साली
भनौँ न।
लय लय सर, हजुर
बिनाजुमा इन भएछ।
अनि यसमा थोरै हजुरकै स्वरमा
हजुर हजुर
हजुर,
सुरुमा कस्तो थियो र अहिले कस्तो चाहिँ कसरी भनौँ न यसलाई ट्रान्सफर कसरी भयो?
यो
सुरुमा त स्वर्ग बादल मनु सर।
सर्क बादल मनुदास लय त्यही हो सर। जस्तै म शब्दहरू भनौँ है, शब्द अरूकै सासु बुहारीकै तिनी शब्दहरू भन्न जान सर। हिमाल हिउँ पडी गयो सीता बनी बास, कहाँ छै मैना चढी सर्क बादल मनुदास, कहाँ छै मैना चढी सर्क बादल मनुदास, घर मेरो बैतडीतिर सीता बनी बास, आइपुग्या धनगढी सर्क बादल मनुदास।
निवास बादल मनुदास, मैना चढी स्वर्ग बादल मनुदास, निवास स्वर्ग बादल मनुदास।
यो लय हो।
हजुर हो,
उहाँले अहिले चाहिँ मतलब कि चाहिँ बिचमा म्युजिक
र अलिकति फ्युजन गरेका छौँ यसलाई चाहिँ।
फ्युजन गरेको छ। यसैलाई मैले गाई जात्रामा पनि दिएको थिएँ। मैले यो गाई जात्रा चाहिँ यो नेपाली काङ्ग्रेसको एक मान्य सरकार जो मध्यावधिमा आयो नि, त्यो बेला मैले इसामुसा काइनाई भन्ने गाई जात्रामा हिरा होटलैमा नेता रक्सी बोतलैमा चाहिँ मैले त्यो बेला पनि यसलाई दिएको थिएँ कि मैले यसलाई नै।
हजुर, ए ए हजुर हजुर हजुर
जस्तो भन्ने गरिन्छ नि, जीवनमा कुनै न कुनै घटना परिघटनाले मान्छेलाई त्यो मोडतिर डाइभर्ट गर्छ।
हजुर
जस्तो भनौँ न, कतिपय माया प्रेममा बिछोड भयो भने, धोका पायो भने गायिका बन्छ,
हजुर हजुर
हजुर
गजलकार बन्छ, साहित्यकार बन्छ, छ नि त हाम्रो समाजमा एउटा छ नि होइन, यस्तो किसिमको छ।
हजुर हो नि हो नि हो नि हो नि हो नि हजुर
यहाँको जीवनमा के कुराले चाहिँ प्रेरित गर्यो यता चाहिँ ड्राइभर?
साँच्चीकै यो चाहना, मान्छेको चाहिँ चाहना भएन भने कुनै चिजमा कुनै व्यक्ति पनि त्योतिर चाहिँ ढल्किँदैन।
हजुर,
जबरजस्ती चाहिँ गऱ्यो भने चाहिँ त्यो दीर्घकालीन पनि हुँदैन, रहँदैन।
रहँदैन रहँदैन हो।
रहर मेरो बचपनदेखि नै, मैले भने नि कहीँ मादल बजेको छ भने चाहिँ त्यो ठाउँमा पुग्नै पर्ने हुन्थ्यो लुकी चोरेर पनि, होइन, त्यो इन्ट्रेस्ट हो। र म क्याम्पसमा पढ्दाखेरि, आइएससी पढ्दाखेरि पनि चाहिँ मतलब कि चाहिँ साथीहरू मलाई चाहिँ ए यो त कलाकारै हो यार, यो नाच्ने पनि, म त्यो बेला म डान्स कम्पोज पनि गर्थेँ फाटोफुट्टो, गुरुकै होइन बिना गुरुको चाहिँ डाइरेक्टर
हजुर
नाच्थेँ। र साँच्चीकै जुन हजुरले भन्नुभयो म यो गायन क्षेत्रतिर चाहिँ मतलब कि साँच्चीकै कसरी लागेँ त भन्दा यो चैरमुसी चैर गीत भनेको मेरो गायन क्षेत्रको सबभन्दा सम्झिनुपर्ने गीत हो मेरो।
ए चैरमुसी चैर दाइ?
चैरमुसी चैर 2044 सालमा म यहाँबाट सरुवा गरेर म बझाङ गएको थिएँ।
ए हजुर
म कञ्चनपुरको पहिले शिक्षण पेसाको।
शिक्षण पेसा हुँदा
हजुर हजुर। मैले मेरो स्कुलबाट पनि विद्यार्थी भाइ बहिनीहरूलाई कल्चर प्रोग्राम कम्पिटिसनमा लडाउन भनेर लगेको थिएँ।
हजुर
त्यहाँ सिडिओको चाहिँ अलिकति ज्यादती थियो, त्यो प्रष्ट पार्न म नाम चाहिँ भन्दिनँ, नाम नभनौँ, एउटा घटना।
ए हजुर।
सिडिओलाई इङ्गित गरेर तपाईँले चैरमुसीको सिर्जना गर्नुभएको थियो,
हजुर हजुर हजुर। त्यो सिडिओ साहबले गलत गरेकै थियो। त्यो बझाङवासीहरूलाई सबैलाई थाहा थियो, अझ चैनपुरमा त हल्ला नै थियो। यो सिडिओले गलत गर्यो। एउटा चाहिँ 9 कक्षामा पढ्ने विद्यार्थीमाथि चाहिँ मतलब कि त्यतिसम्म सिडिओ जसोले त्यति नराम्रो काम गर्यो भन्दाखेरि अचम्म लाग्थ्यो। त्यो कुरो सुन्यो भने चाहिँ मैले सुनेको, मैले आफूले देखेन, आफै पिट्थ्यो रे कसैले चाहिँ त्यो हल्ला गर्यो भने। अनि त्यहाँका साथीहरूले चाहिँ मेरै चाहिँ मतलब कि चाहिँ त्यहाँका शिक्षक साथीहरूले भने कि नरेनजी तपाईँ चाहिँ एउटा चाहिँ सानो गीत बनाएर गाइदिनु पऱ्यो प्लिज, मैले मेरा बच्चा लिएर आएको छु, विद्यार्थी लिएर आएको छु, नगाउँ म चाहिँ भन्दा भन्दै मानेन र मैले मञ्चमा यो गीत गाएँ, चैरेमुसी चैरा। चैरेमुसी चैरा गाउँदाखेरि तिनी उनलाई पर्ने शब्दहरू यसमा थिए। उहाँले सब हजुर उहाँलाई इन्डिकेट,
किनकि तपाईँले त उहाँलाई लक्षित गरेर नै
किन व्यङ्ग्यात्मक
हजुर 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 उहाँ
सिर्जना गर्नुभएको
तरिकाले?
होइन, म एक दुईवटा शब्द उहाँकै लागि बनाएको चाहिँ म भन्न चाहन्छु, नानीले पनि छोड्छ।
थियो।
हजुर ल हुन्छ।
चैर मुसी चैर चैर मुसी चैर, हे चैर मुसी चैर चैर मुसी चैर, हे जाडी होली पुस्का महिना ओडिहाल सौल ओडिहाल सौल, दुध खाउँ भनी बिल्लो गयो वहीँ पड्यो छ कौल, चैर मुसी चैर, हे वहीँ पड्यो छ कौल, चैर मुसी चैर।
यहाँले भने जस्तै अधिकांश गीतहरू समाजमा भए गरेका घटना परिघटनाहरू भनौँ न, समाजमा भएका यथार्थलाई गीतको माध्यमबाट चाहिँ बाहिर ल्याइन्छ, प्रस्तुत गरिन्छ होइन।
हजुर हजुर हजुर।
यो भनिरहँदाखेरि समाज र सङ्गीतको अन्तर सम्बन्ध चाहिँ लाई कसरी हेर्नु भएको छ तपाईँले भनौँ न?
यति यो सायदै यहाँलाई पनि चाहिँ यो कुरो थाहा होला, प्रत्येकलाई थाहा छ। अहिले नेताहरूका चाहिँ भाषण सुन्न चाहिँ मतलब कि छाडिहालेछ। गीत सङ्गीत भनेको एक यस्तो छ, दुःखमा पनि चाहिँ सुन्छन्, सुखमा पनि सुन्छन्।
सुखमा पनि सुन्छन्।
यदि यिनी कुराहरूलाई लिएर हामीले हाम्रो गाउँघरमा अथवा हाम्रो समाजमा घटित घटना र जुन विकृति भएका छन् तिनी यिनी शब्द र चाहिँ मतलब यदि लयबाट हामीले गाइदियो भने यसलाई यति सजिलोसँग बुझ्छन्, यसले यति प्रभाव पार्छ। मैले जस्तै सासु बुहारीको मेरो चाहिँ यथार्थ त्यो शब्दमा के छ भने सासु बुहारी भनेको त अर्काको घरबाट आइसकेपछि आमा छोरी जस्तो हुनुपर्ने, किन चाहिँ मतलब त्यो बेला अहिले त चाहिँ बुहारी माथि भइहाले अब चाहिँ हजुर हजुर अब म बुहारी सासु पनि लेख्नु पर्ला कि जस्तो लागिरहेछ त्यो।
सासु तल परे अहिले, बुहारी सासु लेख्ने ठ्याक्क अपोजिट हो
हजुर अपोजिट। त्यो बेला के थियो भने सासूले चाहिँ मतलब कि जुन चाहिँ दियो त्यो बाहेक चाहिँ मतलब कि बुहारीले पाउँदैन थियो। त्यो होइन, सासू र बुहारीले आमा र छोरीको सम्बन्ध राखेर चाहिँ घरमा बस्यो भने त्यही जतिको स्वर्ग जस्तो घर कसैको हुँदैन।
तपाईँको जुन छन् नि देउडा गीतहरू छन्, लोकगीतहरू छन्, यिनले समाजमा कस्तो सन्देश चाहिँ दिएको छ, के लाग्छ तपाईँलाई?
भनौँ न। हजुर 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 हजुर
मेरो गीतले समाजमा यस्तो सन्देश दिएको छ, कतिको भनौँ न त्यसलाई आत्मसन्तुष्टि कतिको हुनुहुन्छ भनौँ न?
ए हजुर। म चाहिँ एकदमै अब सन्तुष्टि छु भनौँ।
तपाईँले गर्न चाहेको, दिन चाहेको सन्देश र वास्तवमै गीतले दिएको सन्देश प्रति तपाईँले चाहेको र तपाईँले सिर्जना गरिसकेपछि ल्याइसकेपछि त्यसले समाजमा पारेको जुन प्रभाव छ त्यसको कतिको सन्तुष्टि हुन्छ?
हजुर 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 हजुर। मेरो गीतहरू प्रायः त टिपिकलै हुन्छ, जति गाएछु र माया प्रेमको छ क्या, माया प्रेमको पनि अलिक व्यङ्ग्यात्मक क्या, अलिक ठट्यौली पाराको चाहिँ होइन।
उमेर पनि त्यो भर्खरै भयो त्यस्तो भएर होला।
होइन, राम्रो
होइन हो, मैले अलि त्यस्तो उत्ताउलो खालको गीतहरू मैले अहिलेसम्म गाएको छैन।
चक्र हो नि, जस्तै चक्रबाबुले चाहिँ त्यो गीत लेखेको छ नि, साँझ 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 जो साली भिनाको चाहिँ मतलब कि चाहिँ जुन सम्बन्ध हुन्छ नि त्यहाँ होइन, माया प्रेम, त्यसलाई पनि केटीले साली भन्दा साथै चाहिँ मतलब कि चाहिँ हुँदैन हो।
भन्साली हजुर हो हो, आधा घरवाली हुँदैन, सबैको तपाईँको अधिकारै हुँदैन होइन भन्ने खालको छ नि त।
राम्रो छ शब्दहरू चाहिँ मतलब कि राम्रो लेख्नु भएको छ, एकदम ठट्टौली चाहिँ।
हो त्यसमा पनि अब हामीहरूको ठट्यौली हो। प्लस अब हाम्रोतिर के हुन्छ भनेपछि हाम्रोतिर चाहिँ हाम्रोतिर चाहिँ के हुन्छ दाइ भने चाहिँ हाम्रो अब सुदूरपश्चिमतिर भनौँ न, साली भनेपछि आधा घरवाली जत्तिकै मान्ने अथवा चाहिँ यत्तिकै ठट्यौली भाषामा जिस्काउने, तर कतिपय त भिनाजु भनेपछि त एउटा गार्जेन पनि हुने त बाउ जत्तिकै मान्छन्, जेठो भिनाजु त बाउ जत्तिकै मान्छन्, होइन होइन दाइ?
हजुर हजुर। हो त हो त हो त हो त नि हो त हो त नि हो त नि, दाइ दाइ नै हो नि, दाइ दाजु बाई बुवा सबै बुवा सबै
उसै दाइ भन्छन्, उत्तिकै बरु बुवा समेत मान्छन्। तर अब कहिले के हुन्छ, अब साली भनेपछि अलि ठट्टा गर्न मिल्ने पनि हो नि त, अलिअलि म अलि ठट्टा गर्न, अलि मजाक गर्न अनि बोल्न नि माया गर्न चाहिँ पाएँ कि, तर अन्यथा अरू त त्यो केही पनि भएन होइन।
हो त हो त माया गर्न चाहिँ पायो पायो।
तर ठट्टाको हिसाबले चाहिँ, तर ठट्यौली पऱ्यो होइन, तर जे होस् म आफ्नो चाहिँ ऊप्रति चाहिँ सन्देश राम्रै दिएँ जस्तो लाग्छ मलाई चाहिँ
तपाईँको यो छ नि जुन
हजुर।
होइन।
तपाईँको यो जुन छ नि भन्साली तेरो दिदी कहाँ छ भन्ने, त्यसको एक तुक्का चाहिँ गाएर
हजुर हजुर। ए हुन्छ, म
अनानो चक्र चक्र एकछिन चक्रलाई पनि चाहिँ सम्झेर उसले
ए चक्रलाई भिनाजु भनेर सम्झेर, अब यिनु त मेरो दाइ भइगयो, अब दाइ हुन्, आज म दाइलाई भिनाजु सम्झेर ल म अलिकति केटाको टुक्क गाउँछु, तपाईँ त्यसमा छोपिदिनु होला, पछाडितिर छोपिदिनु होला।
ल ल ल ल ल ल ल म म म म पछाडि चाहिँ मात्रै छोड्ने।
हामीले हाम्रो टिमलाई एकदम सम्झिरहेका छौँ, चक्रजीलाई पनि दाइले पनि धेरै कुरा गरेर सम्झिराख्नु भएको छ।
ल
हामीले टिमप्रति एकदम आभारी छौँ हामी, र दाइ त आज अग्रज व्यक्ति भइ नै हाल्नुभयो होइन। म भन्छु अलिकति नि तपाईँहरूलाई।
ल ल ल ल ल।
चक्लेट दिया भुल्ली जान्थे हिरा चढी नाच, दिया भुल्ली जान्थे हिरा चढी नाच, हे अब त ठुली भई भन्साली तेरो दिदी कहाँ छ, अब त ठुली भई भन्साली तेरो दिदी कहाँ छ, हे लै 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 बिर छम्की, लै बिर छम्की, लै बिर छम्की, पश्चिमेली चेलो छैन है कमको, चेली छैन है कम्की।
चक्लेट दिया बोली जान्छी हिरा चढी नाच, हे अब त ठुली भई भन्साली तेरो दिदी कहाँ छ, लै बिरा छौँ ए पश्चिमेली चली छैन है कम्ती।
हस्, हामी यसरी नै अलिकति फ्युजन बनाएका छौँ होइन, त्यही नै हो।
यो जोस दर्शक श्रोतामाझ चाहिँ निकै लोकप्रिय बनेको छ।
हजुर हजुर, लोकप्रिय भने प्लस अब एउटा हाम्रो पश्चिमले मात्रै नसुनेर अहिले अल पूर्वतिर पनि अहिले धेरै मान्छेहरूले चाहिँ फोन आउँछ, पूर्वतिरकोले पनि एकदम राम्रो मिठो मानिदिनु भएको छ।
हजुर। अहिले होइन पूर्व।
नरेन्द्र सर, जस्तो कलाकारहरूको जीवन त्यति सहज रूपमा व्यतीत हुँदैन, आर्थिक सङ्कट पर्छ भन्ने छ नि, तपाईँ त जीवनको धेरै समय कलाकारिता क्षेत्रमा बिताउनु भयो होइन, यहाँले भोग्नु परेका समस्या भनौँ अर्थात् आर्थिक स्रोत त्यति राम्रो हुँदैन सोर्स भन्ने छ नि, वास्तवमै भोग्नु परेका यथार्थ के हो होइन?
हजुर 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 हजुर
तपाईँ सायदै हाम्रो यो क्षेत्रमा भनौँ न सुदूरपश्चिममा सायदै कम होलान् तपाईँको जति यो क्षेत्रमा
रियली हजुर हजुर।
हजुर हजुर
जीवन व्यतीत गर्नुभएका होइन,
अब करिब करिब चाहिँ 32-33 साल नै हुन लागिसक्यो।
हो
मैले चाहिँ 45 साल नै भनौँ होइन, 45 साल अब चाहिँ 77-78 हुन लागिसक्यो, 32-33 साल।
हजुर हजुर
बाहिर भन्ने देख्ने होइन र वास्तविक
हो सर।
हजुर
कलाकारको जीवनको के छ यो बताइदिनुहोस्।
यथार्थभन्दा कलाकारको जीवन भनेको यो मयुरको, मैले अघि पनि चाहिँ सरसँग भने, मयुर खुट्टा देखेर चाहिँ रुन्छ अरे, खुट्टा त्यति राम्रो हुँदैन अरे, प्वाख देख्यो भने हाँस्छ भन्छन्।
हजुर,
कलाकारको जिन्दगी पनि करिब करिब त्यस्तै छ सर।
ठ्याक्कै त्यस्तै हो। हजुर,
जस्तै हामी मञ्चमा जति दुःख परे पनि, जति पीडा भए पनि घरलाई एकछिन बिर्सिएर मञ्चमा हाँसेका हुन्छौँ, हँसाएका हुन्छौँ, नाचेका हुन्छौँ, नचाएका हुन्छौँ, होइन?
तर आफू चाहिँ भित्री रूपमा त्यति हाँस्न सकेको हुँदैन,
जब घर आउँछौँ नि, घर आउँदा चाहिँ मतलब कि केटाकेटीको फिस तिर्ने चाहिँ पैसा छैन, त्यति फिसको कुरै छैन, घरमा चाहिँ नुन छ कि छैन, खाने चाहिँ छ कि छैन, श्रीमतीले कति दुःख गरेको छ।
छैन हो।
जब घर आउँछौँ सबैका निधौरा चाहिँ मतलब कि चाहिँ केही हुँदैन, पासमा मञ्चमा रम्यौँ, सबैले माया मात्र दियो, यो चाहिँ मतलब कि पाएनौँ भने घर आउँदा चाहिँ फेरि त्यही हाँसो वहीँ छोडेर अनि घरका चाहिँ तिनी
हजुर
दुःख भोगेर
मलिन अनुहार हेर्न बाहेक अरू चाहिँ केही पाइँदैन। वास्तवमा भन्यो भने कलाकारहरूको अर्को कुरो मैले के सुनेको छु भने यो बुढापाकाबाट लक्ष्मी र सरस्वतीको बास एकै ठाउँमा हुँदैन भन्छन्, साँच्चीकै त्यो हो कि त मान्छु सर।
हुँदैन हुँदैन।
दुःख छ, तर हामी कसरी चाहिँ चित्त बुझाइरहेको छौँ भने जुन करोडौँको सम्पत्ति बराबरको जुन माया पाइरहेका छौँ त्यो मायाले चाहिँ अगाएका छौँ। तर यो मायाले अगाएर मात्र हुँदो रहेछ, यो पेट चाहिँ बालबच्चा र घर परिवारलाई भरिँदो रहन्छ, त्यहीको पनि चाहिँ जोखो हुनुपर्ने त्यो छैन, न राज्यले हेर्छ।
त्यति मात्र होइन, जस्तो भनौँ न जुन रीति संस्कार होइन परम्परा हुन् भनौँ न समाजको, जस्तो सुदूरपश्चिम प्रदेशको सुदूरपश्चिम क्षेत्रको कला के हो, संस्कृति के हो, रीतिरिवाज के हो, यो पनि कलाकारहरूले संरक्षण,
हजुर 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 हजुर
हजुर
सम्वर्धन, प्रचार प्रसारमा ठुलो योगदान पुर्याएको हुन्छ
हजुर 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 सर,
हो, पक्कै पनि।
होइन?
हजुर,
तर त्यो अनुसार जुन समाजबाट हुनुपर्ने हो, जुन भनौँ खासै भन्नुपर्दा सरकारी राज्यबाट हुनुपर्ने हो, त्यो किसिमको हुन सकेन भन्ने चाहिँ हो।
राज्यबाट सरकारबाट, हजुर हजुर, एकदमै गुनासो, एकदमै गुनासो छ।
हजुर एकदमै त्यो चाहिँ गुनासो छ हामीमा, हामी दुवैमा छ त्यस्तो, तर अरूमा पनि छ यो अल कलाकारहरूमा चाहिँ यो छ।
हजुर, छ। यो के भने प्रत्येक साथीहरू यति मात्र होइन सरहरू चाहिँ लाई मैले यहीँ भन्दा हाम्रै साथीहरू हामीहरू पनि हिजो क्यासेट बनाउँथ्यौँ, क्यासेटले चाहिँ मतलब कि बेचेर कानेना हालेर चाहिँ बिक्री गर्थ्यौँ, दुई पैसा होइन दुई पैसा आउँथ्यो र अर्को क्यासेट बनाउने एउटा
प्रत्येक पसल पसलमा पुग्नु पर्थ्यो।
खर्च जोड्थ्यो
जोड्थ्यौँ। अब त त्यो पनि छैन।
भनेपछि जस्तो छ नि, यहाँलाई को त लामो अनुभव छ, धेरै वर्ष चाहिँ यसमा व्यतीत गर्नुभएको छ।
हो
हजुर
अब यो भनौँ न नयाँ आउने पिँढी प्लस सरकारलाई अब कसरी यो कलाकारिता क्षेत्र कसरी अगाडि बढ्नुपर्छ, विगतका दिनमा के थियो, अहिलेका दिनमा के छ र भोलिका दिनमा के हुनुपर्छ, के भयो भने कलाकारको जीवन पनि सहज हुन्छ केही मात्रामा भए पनि होइन, र समाजले पनि कलाकारहरूबाट केही लिन सक्छ राम्रो सन्देश भन्ने के लाग्छ यहाँको, के छ बुझाइ?
हजुर हजुर हजुर। साँच्चीकै अब मैले हजुरहरूलाई भन्दा कलाकार, खेलाडी, लेखक, पत्रकारिताकै कुरो पनि गरौँ सर। के भने जस्तै खेलाडी छ, 8-9 कक्षामा पढिरहेको हुन्छ, चाहिँ मतलब कि राम्रो चाहिँ मतलब कि दौड्न सक्ने अथवा क्रिकेटै खेल्ने भयो भने चाहिँ आहा यो त राम्रो प्रतिभा छ, ल बाबु तिमी चाहिँ मतलब कि चाहिँ गेम खेल। कलाकारिताको पनि त्यस्तै हो सर। भन्यो, उसको एकतिर पढाइ छुट्यो, पढाइ पनि छैन, अनि चाहिँ यता गेम भयो, गेममा चाहिँ खेल्यो, गेम शरीर न हो, जब अलिक निस्तेज हुँदाखेरि यता पढाइ पनि सिद्धियो, राज्यले पनि उसलाई चाहिँ मतलब कि त्यही त्यो चाहिँ थाङ्ना बराबर चाहिँ मतलब कि चाहिँ गयो, उसको केही सम्मान छैन।
पढाइ पनि सकियो, केही पनि भएन।
त्यही हामीहरू कलाकारको पनि चाहिँ मतलब कि जुन हामी गायन पेसा नै भनौँ, यतातिर लाग्ने पनि जुन हामीलाई राम्रो छ, हाम्रो संस्कृतिलाई बचाइदिनु भयो, बहुत धन्यवाद छ।
हजुर
चाहिँ मतलब कि चाहिँ तपाईँ नभयो भने संस्कृति ओझेलमा पर्ने थियो भन्न त भाषण मिठा भन्छन्, सबै कुरो गर्छन्, तर अहिलेको स्थिति हामीले अब के पाऊँ? मैले त्यही जागिर नछोडिदिएको भयो भने कमसेकम बुढाबुढीलाई चाहिँ मतलब सानो खर्च चल्ने चाहिँ पेन्सन त पाउँथेँ, त्यो पनि रहेन।
पछिल्लो समयमा भनौँ न कलाकारिता क्षेत्रमा केही विकृति विसङ्गतिहरू पनि छन्, समाजले पचाउनै नसक्ने किसिमका चाहिँ गीतहरू गानाहरू होइन, भनौँ न सबैसँगै आमा दिदी बहिनी दाजुभाइ सँगै
हजुर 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 हजुर
एकदमै
बसेर हेर्न नमिल्ने
बसेर हेर्ने माहौल। हजुर
राम्रो प्रश्न गर्नुभयो।
होइन, अनि
हजुर,
एकदमै राम्रो।
सुन्नै नमिल्ने त्यस्ता किसिमका छाडा संस्कृति पनि मौलाए भन्ने धेरै आम श्रोता दर्शकको गुनासो छ नि, के भन्नुहुन्छ यसमा?
हजुर सकेसम्म चाहिँ त्यस्तो चाहिँ नहोस् भन्ने हामी रोकिरहेका पनि हुन्छौँ दाइ होइन। सकेसम्म यस्ता शब्द अथवा यस्तो गीत गाउनेहरूलाई अथवा हामीले सकेसम्म एउटा पाच्य होस् कि केही कुराहरू पनि पचाउन सजिलो होस् कि केही कुराहरू हेर्न सजिलो होस् होइन। एउटा फ्यामिलीमा हामीले एउटा गीत सुन्दा चाहिँ हुन त मैले गीतहरू थुप्रो गरेँ, लोकगीत गाउँदा मेरो घरमा के भन्छ, लोकगीत किन गाएको हामीले बुझेन भन्ने खालको हुन्छ उनीहरूलाई। तर देउडा गाउँदा के भन्नु हो, गीत भनेको यो गीत पो हो त नि, बल्ल यसलाई गाइगा भनेर मान्यौँ भन्ने खालको हुन्छ कि उनीहरूलाई आफ्नो त्यो संस्कृतिप्रति त्यति माया छ नि त एउटा होइन।
पता नि यो माया छ।
त्यसरी एउटा बुवा मम्मी भाइ हामी सबै भएर आनन्दले टिभी खोलेर हेर्छौँ, अब त्यो वातावरण चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि होइन। किन हजुर
जस्तो यो रोक्नलाई जस्तो छ नि, यो विकृति रोक्नलाई मुख्य जिम्मेवारी चाहिँ कसको रहन्छ जस्तो लाग्छ?
हजुर हजुर सर, हजुर हजुर। यो विकृतिकै कुरो ल्याउने भनेको चाहिँ समाजबाट यताका चाहिँ केही सर्जकहरूबाट नै यो विकृति ल्याउन चाहिँ बाध्य पनि बनाएका छन्।
हजुर
म हजुरलाई के उदाहरण दिउँ भने अहिले क्यासेटको जमाना गयो, मेला महोत्सव हुन्छन्।
हजुर
मेला महोत्सवमा आयोजकलाई कस्तो चाहिन्छ भने त्यो शब्दले के भनेको छ त्योसँग मतलब छैन, उसको स्वर छ छैन त्योसँग मतलब छैन।
त्यहाँ उफ्रिन पाए पुग्यो कि
केही केटाकेटीहरू उफ्रिने चाहिँ भयो भने त्यो कलाकार ठिक छ, त्यसैले ल्याउनुपर्छ वास्तवमा।
भन्ने चाहिँ छ,
अनि कलाकारले पनि के पायो भने हामीले सिरियस गीत लिएर चाहिँ मतलब कि हामी मञ्च पाउनेवाला छैन, अलिकति त्यस्तो उत्ताउलो गीत गायो भने चाहिँ मतलब कि मञ्च पाइँदो रहेछ भन्ने त्यो प्रेरणा पायो क्या सर।
मञ्च पाउने रहेछ भन्ने खालको।
भनेपछि
हो
तर हेर्ने जनतामा डिपेन्ड हुन्छ सर। यो कुरालाई म प्रश्न पार्छु, तपाईँले एकदम राम्रो क्वेसन गर्नुभएको छ। जस्तै होइन मान्छेहरूले चाहिँ के छ भन्दाखेरि उहाँले भने जति कि उफ्रिने जे भयो त्यो कुरा भए पुग्यो कि हामी त सकेसम्म त देउडा गीत लाउँदैन, हिन्दी सुन्छौँ नि त हामी त, उफ्रिने चाहियो होइन, इनर्जी भएको गीतहरू चाहियो भन्छन् होइन।
हो हजुर
हाम्रा गीतहरू शब्दहरू सङ्गीतहरू आहा यस्ता मिठो मेलोडिजहरू कसले सुन्दिनँ, कसैले पनि सुन्दैन नि त नि होइन। तर चाहिँ त्यो मान्छे कहाँ पुग्दैछ त नि होइन। तर यो हेर्ने जनतामा डिपेन्ड छ क्या। जस्तै कतातिर हेरिराख्नु भएको छ त नि, कस्तो खालको कुराहरू हेरिराख्नु भएको छ। युट्युबमा पनि ट्रेन्डिङमा नराम्रो कुरा परिरहेको हुन्छ कि ट्रेन्डिङ वानमा के अरे छोराले आमा काट्यो, उसले कहाँ देवरले भाउजू काट्यो भन्ने कुरा ट्रेन्डिङमा पर्छ कि। तर यतापट्टि राम्रो कुराहरू किन परेन त? यो कुरा चाहिँ दर्शकलाई जान्छ कि। खासमा भन्ने हो भने राम्रो कुरालाई लिइदिनुहोस् क्या, राम्रो कुरा हेरिदिनुहोस्, राम्रो कुरालाई चाहिँ मूल्याङ्कन गरिदिनुहोस्।
यो कुरा गर्दै गर्दाखेरि यो कलाकारिता क्षेत्रमा तपाईँले आफ्नो जीवन व्यतीत गरिरहँदा
हजुर
हजुर सर,
तपाईँको जीवनमा भनौँ न सबैभन्दा भनौँ न यो क्षेत्रमा लागेर त बेकारै भयो, लाग्नै नपर्ने भने पश्चाताप पछुतो लागेको समय र म एकदमै ठिक ठाउँमा लागेको
हजुर हजुर
रहेछ।
रहेछु भनेर तपाईँले भनौँ न आत्मसन्तुष्टि मिलेको, यो दुईवटा समयलाई चाहिँ सम्झिनु पर्दा, यो दुईवटा कुराहरूलाई सम्झिनु पर्दाको क्षण केही छ त्यस्तो, कुन समयलाई सम्झिनुहुन्छ?
हजुर हजुर अच्छा, म दुईटा घटना चाहिँ म सँगै जोड्छु। साँच्चीकै यदि मेरो चाहना नभइदियो भने मलाई चाहिँ जबरजस्ती कोही लग्ने थिएन। म चाहिँ मेरो चाहना पनि हो सर। म दुईटा कुरामा यसबाट दुखी हुन्छु। खुसी मैले भनिहालेँ, करोडौँको सम्पत्तिको रूपमा मैले माया पाउँछु श्रोता र दर्शकबाट। त्यो मेरो हजुर म हजुर
त्योभन्दा पनि मैले भन्न खोजेँ त्यो बिचमा पनि भनौँ न काम गर्दै जाँदाखेरि कुनै एउटा विशेष क्षण जो सन्तुष्टिमा पनि अझै सन्तुष्टि भनौँ न पाएको क्षण र दुःख जस्तो नर्मलमा यस्तो भयो भन्ने त भइरहेको छ, त्यसमा पनि
हजुर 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 म चाहिँ दुईवटा, तपाईँ चाहिँ दुईवटा कुरा चाहिँ मलाई एक दिन बुवासँगै हुनुहुन्थ्यो एकजना महिनाको कुरो गरौँ, अलि धनी परिवारकै मान्छे थिए। म सँगै थिएँ बुवासँगै यो एल्बम निकालिसकेपछि। अनि उनीहरूको गफ चलेको सुने चाहिँ म बसिरहेको थिएँ। तँलाई चाहिँ अरू छोरा त ठिकै छन्, तँरो यो छोरा चाहिँ काममा लागेन, यो चाहिँ म चाहिँ खालि यो
कलाकारिता क्षेत्रमा लाग्यो
भनेको उहाँले एक वर्ष पछाडि महिनामा एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा म चाहिँ त्यहाँको चाहिँ गायकको रूपमा चाहिँ म पनि थिएँ सर। मैले गाएँ, मैले गाउँदाखेरि चाहिँ मलाई वान्स मोर आयो हलबाट। अर्कोको चाहिँ ठिक्क चाहिँ उसले चाहिँ आफ्नो पोसाकबाट चाहिँ मञ्चमा जाउँ भन्ने बेला त्यो हलले मान्दै मानेन। वान्स मोर कि वान्स मोर आइसकेपछि म चाहिँ दोबारा चाहिँ म गीत गाउन गइसकेपछि तिनी व्यक्ति कार छ उहाँको, सबै आइसके, म पछि आइसकेँ, मलाई चाहिँ वेट गरेर बसिराख्नु भएको तिनै व्यक्ति जो चाहिँ काम लाग्दैन भनेर चाहिँ बुवाकी भन्ने मान्छे। अनि वेट गरेर अनि चाहिँ ओहो रेमीजी नमस्कार, म तपाईँलाई भेट्न भनेको, छोरा हो त तपाईँ जस्तो जन्मिनुपर्छ भन्नुभयो। मैले के सोचेँ भने ए मैले गल्ती गरेको, हिजो म गल्ती गरेको हुँ त भन्ने चाहिँ मतलब सो थियो।
भन्ने फिलिङ थियो।
र उहाँले त्यो भनिसकेपछि म नराम्रो गरेको रहेछु, मेरा बुवालाई चाहिँ मतलब त्यो शब्द सुनाउने भने तिनै हुन्। अब मेरा बुवालाई चाहिँ तम्रो छोरा राम्रै रहेछ भनेर त भनिदिनुहुन्छ एक दिन भन्ने मलाई लाग्यो र मैले खुसी लाग्यो सर मलाई। एक दिन दुःखी भएको थिएँ उहाँले भनेको कुरामा, म एक दिन खुसी के भने मेरो प्रतीक्षामा उहाँ सबै दर्शक हिँडिसकेपछि पनि मेरो वेट गरेर राख्नु भएको थियो। एउटा अब एउटा राज्य रे मैले चाहिँ थपिहाल्छु सरलाई। म के सोच्थेँ भने यो क्षेत्रमा लागेँ, मैले जागिरै छोडे पनि सरकार छ नि, यो समाज छ, हामीहरूलाई किन नहेर्ला भनेर चाहिँ मैले जब यहाँ आएँ, नेताहरूको यो यति महिना जेल परेको हो है, यो चाहिँ यति भाँटा खाएको हो भनेर उसको चाहिँ मतलब कि चाहिँ फुली लाग्ने नेताज्यूहरूका। हामी कलाकारहरूले चाहिँ मतलब कि यति सङ्घर्ष गरेका छौँ, त्यहीको चाहिँ लेखोजोखो हुँदैन।
हामी कार्यक्रमको करिब अन्त्य अन्तिममा छौँ। यो बिचमा जुन लक्ष्मीजीको जोइप्यारी जारीको भन्ने छ नि, यो एक
आहा मैले पनि सुन्न फेरि प्रकाश थापा चाहिँ म चाहिँ यहाँको एउटा कन्फिडेन्स गायकको रूपमा चाहिँ मतलब म प्रकाश सुदूरपश्चिमको स्वरको धनी, सबै कुरोमा चाहिँ मिठो भाइ चाहिँ मतलब चाहिँ प्रकाश थापा प्यारो भाइ।
सुदूरपश्चिममा हो एकदम। हजुर सबैको प्यारो, स्वरको जत्तिकै मिठो त्यत्तिकै मान्छे पनि प्यारो हुनुहुन्छ।
त त्यो गीत मैले पनि सुने, अझ क्लियर सुन्न पाएको छैन, तेरो मुखबाट सुन्न चाहेँ मैले।
ल हुन्छ हुन्छ, म तपाईँ जोड्नु होला, म अलिकति गाउँछु त है त। ल हामीले प्रकाशजीलाई पनि एकदम मिस गरिरहेका छौँ। यति बेला उहाँ भएको भए सँगै बस्नुहुन्थ्यो होइन। जोइ प्यारी जारी कि जग्गा प्यारो माथा ल्याएको, जोइ प्यारी जारी कि, जोइ प्यारी जारी कि जग्गा प्यारो माथा ल्याएको, जोइ प्यारी जारी कि आँखी चाल मारी कि कै ठौर जाँदी भैसुवा आँखी चलमारीकी,
जय प्यारी जारी की जग्गा प्यारो माथा ल्याएको, जय प्यारी जारी की। आँखी चलमारीकी कै ठौर जाँदी भैसुवा आँखी चलमारीकी।
सिरौलाको फाँचो बौजुका माइत होइल्याया, सिरौलाको फाँचो,
सिरौलाको फाँचो बौजुका माइत हैल्याया, सिरौलाको फाँचो।
तकन क्या खाँचो जाप जाउँ जसो पहरू, तकन क्या खाँचो,
तकन क्या खाँचो जाप जाउँ
जसो पहरू, तकन क्या खाँचो।
मिठो ठट्यौली गीत रहेछ।
ठट्यौली पारामा एकदम मिठो रोमान्टिक गीत छ।
हजुर
जस्तो भनौँ न, अब हामी करिब करिब अन्तिममा छौँ होइन, यो देउडा संस्कृति बचाउनुको निमित्त कसले के गर्नु पर्ला जस्तो भन्ने गरिन्छ। पछिल्लो समयमा त लोक देउडा संस्कृति जुन हो त्यो लोप हुन लाग्यो भन्ने पनि छ, समाजका केही त्यो वर्गका मान्छेहरूबाट चिन्ता पनि व्यक्त गरिएको अवस्था छ होइन। देउडा लोकभन्दा पनि अलि अन्यत्रतिर अब युवा पिँढी चाहिँ डाइभर्ट हुँदैछ भन्ने छ। यो संस्कृति जगेर्ना गर्नको लागि कसले के गर्नु पर्ला, दुवैबाट मिश्रित जवाब चाहे।
हजुर, अब हजुर मैले के भने अङ्ग्रेजी भाषा सिक्नु नराम्रो कुरो होइन, इन्टरनेसनल ल्याङ्ग्वेज हो। हामी अमेरिका किन नजाउँ, बेलायत जहाँ पनि जाउँ, हामी अङ्ग्रेजी बोल्न जान्यौँ, हिन्दी बोल्न जान्यौँ, विदेशमा बस्यौँ, नेपालमा चाहिँ आएर चाहिँ मतलब कि चाहिँ 2 वर्ष चाहिँ इन्डिया बसेर चाहिँ
हिन्दी भाषा बोलेर
म यो आफ्नो भाषा चाहिँ मतलब कि म बिर्स्यो कि भन्छ भने त्यो नेपाली चेलो होइन।
हजुर।
सुदूरपश्चिमको छोराले ऊ लोक पप जे पनि गाओस् त्यो गाउनुपर्छ, आधुनिक गाउनुपर्छ, चाहिँ जानेका कुराहरू सबै गाउनुपर्छ। तर त्यो गाउने त्यो गायकी साथसाथै म सुदूरपश्चिमको चाहिँ मतलब कि संस्कृति देउडा चाहिँ गाउन जान्दिनँ, त्यो राम्रो छैन भन्यो भने सक्दिनँ, म चाहिँ त्यो मन पर्दैन भन्नु भनेको त्यो सुदूरपश्चिमको चेला होइन भन्छु म, त्यति मात्र मेरो तर्फबाट चाहिँ।
अथवा गाउन सक्दिनँ। हजुर।
तर सबैले जत्तिको हाम्रो जन्मभूमि हो, जत्तिकै आमा हुन् हाम्रो, त्यत्तिकै प्यारो चाहिँ हाम्रो संस्कृति वेशभूषा हो, त्यसलाई बचाइराख्नु होला।
संस्कृति हो।
मेरो सबैको तर्फबाट यसलाई बचाउने प्रयास र जमर्को गरौँ, आँट गरौँ। हामी पछि पनि चाहिँ भाइ बहिनीहरूले पनि यसलाई अरू सबै जानौँ, सबै गाउँ, तर आफ्नो संस्कृति चाहिँ जनभुलौँ।
यसमा के थप्नुहुन्छ?
यसमा चाहिँ के छ भन्दाखेरि दाइले भने जस्तै जस्तै दाइ चाहिँ बस्नु भएर हामी पनि बाँचेका छौँ र उहाँले त्यो संस्कृतिलाई जगेर्ना गरेर मर्न दिनु भएन र त्यसलाई हामीले पनि जोगाइराख्नुपर्छ भन्ने मेरो पनि मान्यता छ कि अब म त केही अब समयपछि भनौँ न, मेरो रिटायर लाइफमा भनौँ न, मैले संस्कृति जगाएँ भने मेरो आउने पछाडिको पिँढीहरूले पनि ओहो मेरो आमाले यो गर्नुहुन्थ्यो अथवा मेरो साथीले यो गर्थ्यो, मेरो ठाउँमा यो हुन्थ्यो, मैले पनि यसरी लानुपर्छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ अलि जगेर्ना गरेर अथवा दाइले भने जत्तिकै हामीले आफ्नो संस्कृतिलाई नभुलौँ।
हजुर, एकदमै एकदमै।
अथवा मैले पनि त लोकगीत गाउँछु, मैले पनि त देउडा गाउन सक्दिनँ भन्थ्यो होला होइन, मेरो देउडा गाउने जेनेरेसन त होइन नि त म होइन, तर पनि मलाई त्यो जति देउडा गीत गाउने एउटा इनर्जी आउँछ, त्यो आनन्द आउँछ, त्यो अरू गीत गाउँदा मलाई आनन्द आउँदैन कि, किन मैले त्यो जगेर्ना गर्नुपर्छ भन्ने त्यो मेरो मनमा छ कि, र मेरो ठाउँलाई पनि जोगाउनुपर्छ र चिनाउनुपर्छ, किन यही संस्कृतिको हिसाबले भन्ने कारणले त्यसै मैले त्यति मात्रै थपेँ।
ल, thank you sir, thank you.
हवस्, अब जाँदा जाँदै सुदूर तथा मध्यपश्चिमको आम दर्शक श्रोताहरूको जनजीवनमा झुन्डिएको तपाईँको जुन चैरमुसी चैर छ त्यो सुनेर हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
त्योभन्दा पनि त्यो चैरमुसी चैर मैले अघि चाहिँ यो
नै यो होइन, ढुकुराम चैर।
ढुकुराम
त्योभन्दा पनि लाहेल कालो टिको गाउँछ।
नै लाहेल कालो टिका दाइ, त्यही गाउने ल,
ल हुन्छ,
होइन।
लाहेल कालो टिका ल।
बिना बादल सर्क बिजुली चम्कन लाग्यो, बिना बादल सर्क धाइगोडी त फर्क एक नजर लगाइहालु पना, धाइगोडी त फर्क धाइगोडी त फर्क एक नजर लगाइहालु पना, धाइगोडी त।
धै ओडी धै ओडी धै ओडी नजरलाई धै ओडी त फर्क।
अब उसले भनेको शब्द पनि है सर, उसो म शब्द
अहिले उहाँले भनेको, अब उहाँले भनेको
सधैँको छाडा है घर कोही सम्झाउने छन् कि, सधैँको छाडा, सधैँको छाडा है घर कोही सम्झाउने छन् कि, सधैँको छाडा केही हेर्दो टाढा है हेर्ने भ्यामुखै थिए आइजा, केही हेर्दो टाढा है टाढा है हेर्ने ब्यामुखै थी आइजा केही हेर्दो टाढा है।
सधैँको छाडा है घर कोही सम्झाउने छन् कि, सधैँको छाडा है क्या हेर्दो टाढा है हेर्ने हेर्दो टाढा है। ल एकदम नमस्कार।
हस्, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद।
हजुर हजुर, हस् हस् हस्, नमस्कार।
यो आज हामीलाई खोजी खोजी
हजुर
जुन मैले भनिहालेँ पत्रकारिताले चाहिँ जुन कलाकारहरूलाई चाहिँ सधैँ माया गरेको छ, आजको यो दिनमा पनि यो आजको प्रस्तोता र टेक्निसियन भाइ र यो हाम्रो चाहिँ टिभी च्यानल रेडियो
हजुर हजुर, TV.
TV channel.
TV च्यानललाई पनि धेरै धेरै धन्यवाद दिँदै ओझेल पऱ्यौँ समस्त
हस्
हजुर नमस्कार सबैजनालाई।
दर्शकहरूमा।
म काठमाडौँबाट यहाँ आउँदा तपाईँहरूले जुन यो अवसर दाइसँगको जुराइदिनु भयो होइन, म कहिलेकाहीँ मात्रै आउने गर्थेँ आफ्नो क्षेत्रमा चाहिँ, त्यसै गरी सम्पूर्ण हजुरहरूलाई एकदम धन्यवाद दिँदै फेरि पनि यो अवसरको लागि धन्यवाद र फेरि फेरि पनि हामी कुराकानी गरौँ होइन।
नमस्ते दर्शक। हजुर।
हाम्रो यो तपाईँहरूको टेलिभिजनमा तपाईँहरूको अब यो चर्चित एउटा टेलिभिजन हो होइन, तर तपाईँहरूले यस्ता यस्ता कार्यक्रमहरू राखिदिनुहोस् र अब सुदूरपश्चिमका कलाकारहरूलाई आइरहेको अथवा जुन भएका छन् उनीहरूलाई चाहिँ एउटा न एउटा प्रोग्राम चाहिँ यो पनि राखिदिनुहोस् भन्न चाहन्छु, किनभने चाहिँ अवसर दिनुहोस्, एउटा सुदूरपश्चिमको यस्ता कुराहरू राख्ने चाहिँ अवसर दिनुहोस् भन्न चाहन्छु। हस् धन्यवाद है त।
हस् हस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशको सुदूरपश्चिम तथा मध्य पश्चिमको यो लोक डेउडा लोक संस्कृतिसँग डेउडा संस्कृतिसँग केन्द्रित रहेर वरिष्ठ डेउडा गायक तथा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सभासद वरिष्ठ डेउडा गायक नरेन्द्र राज रेग्मी र यसै गरी डेउडा तथा लोक गायिका साथै मोडेल लक्ष्मी आचार्यसँग चाहिँ कुराकानी गऱ्यौँ विविध विषयमा। अर्को साता नयाँ विषयवस्तुका साथ कार्यक्रम लिएर आउने नै छौँ। क्यामेरामा रूपेश जैरूका साथ म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।